कानुन र संविधानले नरोकेको चिज पार्टीले रोक्न मिल्दैन। कमिटीले उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीतिक काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन।
अब हामी कला थापातिर लागौँ। Thank you so much साथीहरू। कला थापाजी यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेमा चर्चामा हुनुहुन्छ। कारण के? विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने उहाँको अभियान थियो, अझै पनि छ। तर आज शङ्कर पोखरेलले विधिवत रूपमा पत्रकार सम्मेलन गरेर घोषणा गरिदिनु भयो, अब विद्यादेवी भण्डारीलाई एमालेमा नो इन्ट्री, उहाँको क्रियाशील सदस्यता अथवा सदस्यता पनि निष्क्रिय भयो, आजबाट उहाँ एमालेमा हुनुहुन्न।
अहिलेका सन्दर्भमा विद्यादेवी भण्डारीको व्यक्तित्व कस्तो हो भने उहाँलाई कुनै पद चाहिँदैन, कुनै पदीय हैसियतले विद्या भण्डारीको पहिचान हुँदैन। यो पार्टीमा जो हल्ला चलाइएको छ, बाहिरबाट उचालियो विद्या भण्डारीलाई, अनि एमाले भन्दा बढ्ता चासो अरू पार्टीको छ, खास गरी वामपन्थीहरूको छ, त्यसमा पनि प्रचण्डले उचाल्यो, त्यसपछि माधव नेपालले उचाल्यो, अर्कोले उचाल्यो भन्ने प्रकारका प्रचारबाजीहरू भइरहेका छन्। त्यो 100% गलत कुरा हो। नेपालको वामपन्थी आन्दोलन विभाजित छ। विभाजित रहेको आन्दोलनमा अर्को आन्दोलनप्रति समान चासो भएका र चिन्ता भएकाहरूले चासो राख्नु स्वाभाविक हो। यहाँ पनि कोसिस हुन्छ, हामीलाई अपमान गर्ने कोसिस हुन्छ, तिरस्कार गर्ने कोसिस हुन्छ। हिजै पनि मैले फरक मत राख्ने बेलामा त्यस्ता अवाञ्छित केही क्रियाकलापहरू, हरकतहरू मैले भोग्नु पर्यो। अहिले पूर्व राष्ट्रपति नेपालको राजनीतिमा सक्रिय हुने भन्ने कुरा चाहिँ त्यो स्वैच्छिक रूपमा सम्बन्धित व्यक्तिमा छोडिएको विषय हो। यो कुनै अनैतिकता र नैतिकताको प्रश्न होइन। किनकि त्यसो भए के राजनीति गर्ने काम भनेको अनैतिक काम गर्नु हो? त्यो चाहिँ गैर कानुनी काम गर्न मान्छे राजनीतिमा आउँछन्? जब नेपाली क्रान्तिको हामीले विशिष्ट सिद्धान्त र मार्गदर्शक सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवाद भनेका छौँ भने जनताको बहुदलीय जनवादले पार्टी सञ्चालन र पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा विकास गरेको एउटा त्यो विधि हो। त्यो विधिलाई अहिले व्यक्तिलाई हेरेर परिवर्तन गर्ने कुराले नेपालको कम्युनिस्ट आन्दोलनमा हिजो जे समस्या उत्पन्न भएको थियो त्यो समस्यातर्फ लैजाने काम हुन्छ, त्यता लैजानु हुँदैन भन्ने चाहिँ मेरो मान्यता थियो। त्यस कारणले मैले यसमा फरक मत दर्ज गरेको छु। प्रधानमन्त्री भएका मान्छेहरू पछि गएर राजदूत पनि हुनुभएको छ, ती पनि उदाहरणहरू हामीसँग छन् यही नेपालमा। कति मान्छेहरू मन्त्री भइसकेपछि राजदूत भएका छन्, राजदूत भइसकेका मान्छेहरू मन्त्री बनेका छन्। यो प्रकारको चिज भनेको समयले, परिस्थितिले निर्धारण गर्ने कुरा हो। त्यो व्यक्तिको स्वैच्छिक अधिकारको कुरा भएको हुनाले व्यक्तिको स्वैच्छिक र जन्मसिद्ध अधिकारलाई सीमित गर्न कुनै पनि कानुनले रोक्दैन, छेक्दैन। नेकपा एमालेको निर्णयले त्यो उहाँलाई समर्थन गरेर उहाँलाई सम्मान गर्ने एउटा ठुलो पन्थीको मन दुखाएको छ, एमालेको समर्थन घटाएको छ। यसले एमाले निर्माणका निम्ति उहाँको जो आवश्यकता थियो त्यो आवश्यकताको महत्त्वलाई नबुझेर केही सङ्कीर्ण स्वार्थ भएका मान्छेहरूले जे काम यो गर्नुभएको छ यो चाहिँ दुखदायी छ, यो चाहिँ उपयुक्त छैन। भने एमाले पार्टी फुट्नुपर्ने भन्ने त कुरै भएन नि। एमाले पार्टीलाई मजबुत बनाउनका निम्ति यो मैले फरक मत राखेको भनेको एमालेको पन्थीभित्र नेकपा एमालेका सही विचारहरू र दृष्टिकोणहरू, हाम्रा मान्यताहरू भन्दा विपरीत अहिले पार्टी चलिरहेको छ। त्यस कारणले हाम्रा मान्यता यी हुन् भनेर जानका निम्ति त मैले फरक मत राखेँ। जनताको बहुदलीय जनवादले देखाएको बाटो त्यस अनुरूप पार्टी चलिरहेको स्थिति छैन। उहाँलाई रोक्ने, निषेध गर्ने जो गरियो त त्यसमा मेरो फरक मतमा मैले भनेको छु। अघि ऋषिजीले भन्दै हुन्थ्यो अब के हुन्छ, विद्यादेवी भण्डारी के गर्नुहुन्छ? कतिपय व्यक्तिको व्यक्तित्व यस्तो हुन्छ, कुनै मान्छेलाई कुनै वैधानिक पद भएन भने त्यो मान्छे हराउँछ, त्यसको अस्तित्वविहीन हुन्छ, उसको पहिचान केले दिन्छ भन्ने पदले दिन्छ। पद भएन भने त्यो मान्छे बिलाउँछ, हराउँछ। उहाँको जुन व्यक्तित्व छ त्यो व्यक्तित्व भयो भने उहाँले गर्न चाहनु भएको राजनीतिक काम, सामाजिक काम, कुनै पनि काम अवरुद्ध हुन सक्दैन। विद्या भण्डारी कसैले उचालेर उचालिनुपर्ने व्यक्तित्व होइन। जहाँसम्म राष्ट्रपति सक्रिय राजनीतिमा पुनः राष्ट्रपति उपराष्ट्रपति भइसकेको मान्छे आउनुहुन्छ कि हुँदैन, त्यसको विहङ्गम बहस अलगै ढङ्गले, बौद्धिक ढङ्गले गर्न सकिन्छ। त्यसलाई संवैधानिक कानुनका दृष्टिले बहस गर्न सकिन्छ।
त्यसलाई राजनीतिक मान्यताका दृष्टिकोणले बहस गर्न सकिन्छ। तर अहिले नेकपा एमालेको राजनीतिमा जो आन्तरिक रूपमा देखा परेको जुन सङ्कट छ, समस्या छ, त्यहाँ प्रवेश गर्ने कुरासँग जोडेर मिसमास गरेर चाहिँ छलफल गर्न मिल्दैन। अध्यक्ष केपी शर्मा ओलीले सातौँ राष्ट्रिय महाधिवेशन अगाडि एउटा प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको थियो पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणको। त्यो प्रस्ताव सातौँ राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभयो र त्यो प्रस्तुत गरेको प्रस्ताव उहाँले पुँजीका रूपमा रहने गरिकन उहाँले फिर्ता लिनुभयो र त्यो महाधिवेशनमा मैले साथीहरूलाई कुरा बुझाउन सकिनँ, त्यस कारणले मैले फिर्ता लिन्छु भन्नुभयो। केन्द्रीय कमिटीमा पनि त्यो 33औँ बैठकमा, अन्तिम बैठक थियो त्यो बेलाको, केपी ओली एक्लै परेर अरू सबै त्यो बेलाको केन्द्रीय कमिटी एक भयो र केपी ओली एक्लै हुनुभएको त्यो प्रस्ताव आठौँ राष्ट्रिय महाधिवेशन हुनुभन्दा अगावै पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरण गर्ने उहाँका प्रस्ताव सही थिए, त्यो आवश्यक छ, त्यो ठिक छ। त्यसकारणले उहाँकै संयोजकत्वमा एउटा कार्यदल निर्माण गरेर उहाँहरूले प्रतिवेदन प्रस्तुत गर्नुभयो र त्यो प्रतिवेदन चाहिँ पार्टीको केन्द्रीय कमिटीले स्वीकार गर्यो र आठौँ राष्ट्रिय महाधिवेशन अगावै त्यसले अगाडि सारेका प्रस्तावहरूलाई त्यस बमोजिम नै आठौँ राष्ट्रिय महाधिवेशन भयो र त्यसपछि हामीले बहुपदीय प्रणालीमा गयौँ। हाम्रो पार्टीको अध्यक्ष, पदाधिकारी लगायत प्रत्यक्ष निर्वाचित हुने व्यवस्था भयो। अर्थात् नेताले नेता चुन्ने भन्दा पनि कार्यकर्ताले नेता चुन्ने प्रणालीमा हामी गयौँ। अनि पार्टी सञ्चालनको लोकतान्त्रिक विधि हामीले अवलम्बन गऱ्यौँ। पार्टीमा फरक विचार राखेका कारणले कसैप्रति पनि अपहेलना नहुने र फरक व्यवहार गर्न नमिल्ने, पार्टीमा संस्थापन अर्थात् आधिकारिक र अनाधिकृत नहुने, पार्टी सञ्चालन गर्दाखेरि सबैका विचारहरूको सुनवाई हुनुपर्ने, स्वतन्त्र ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिन पाइने, आफ्ना अभिव्यक्ति दिएका कारणले गर्दाखेरि कार्यविभाजनमा पक्षपात नहुने, यस्ता लगायतका अनि पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको एकपटक कुनै मान्छे नेता बन्यो भने त्यो आजीवन नेता बन्ने, आजीवन नेता भइरहनका निम्ति त्यहाँ शब्दावलीहरूकै प्रयोग भएको छ, वैध अवैध, वाञ्छित अवाञ्छित, त्यस प्रकारका गतिविधिहरू हुने, जसको कारणले गर्दा कम्युनिस्ट आन्दोलन विभाजनमा जाने, कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक ढङ्गले सञ्चालन नहुने, नयाँ नेतृत्व सहज ढङ्गको आगमनको स्थिति नहुने, भइरहेको नेतृत्वको सहज बहिर्गमन नहुने, अनि नेतृत्वमा बसिरहेको मान्छे यदि हट्न पर्यो भने या बलपूर्वक हटाउनु पर्ने, हट्यो भनेपछि अयोग्य भएको जस्तो मनोविज्ञान त्यस्तो रहने, यी सबै चिजहरूलाई हटाउनुपर्छ र त्यसका निम्ति मूर्त र व्यवस्थित ढङ्गले विधानमा व्यवस्था गर्नुपर्छ भनेर दुई कार्यकाल भइसकेपछि तेस्रो कार्यकाल हुन नपाउने र 70 वर्षको उमेर नाग्यो भने स्वैच्छिक विदाई हुने। त्यो भयो भनेपछि के हुने भयो भने नेतृत्व चाहिँ सहज ढङ्गले नयाँ पुस्तामा हस्तान्तरण हुने भयो, त्यो विधिले हस्तान्तरण हुने भयो, बल लगाउनु परेन, कुनै किसिमको अतिरिक्त काम गर्नु परेन, कसैलाई अपमानित गर्नु परेन, त्यसका निम्ति गुटबन्दी गर्नु परेन। हो, यस प्रकारको विधि व्यवस्था कायम गर्नुपर्छ भनेर हामीले त्यसलाई स्वीकार गऱ्यौँ र नौ राष्ट्रिय महाधिवेशनमा विधानमा व्यवस्था गऱ्यौँ, यो दुईटै प्रावधान राखियो र त्योभन्दा पछि हामीले प्रथम विधान महाधिवेशनबाट यी दुईटै प्रावधान राखेर हामीले व्यवस्था गऱ्यौँ। भन्नाले यो व्यवस्था भनेको नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनका नकारात्मक परिस्थितिलाई हेरेर त्यसबाट उत्पन्न हुने समस्यालाई निराकरण गर्नका निम्ति, समाधानका निम्ति गरिएको थियो, व्यक्ति हेरेर गरिएको थिएन। अब अहिले त्यो दुईटै प्रावधानलाई त्यो हाम्रो पार्टीको लोकतान्त्रिकरणको मूल मान्यता, त्यो मान्यतासँग जोडिएको, त्यो विचारसँग जोडिएको, त्यो सिद्धान्तसँग जोडिएको र यो मेरो फरक मतलाई पार्टी कार्यकर्ताका बिचमा लिएर जानुपर्छ।
र यसको अन्तिम फैसला भनेको विधान महाधिवेशनबाट हुन्छ। विधान महाधिवेशनले पनि यदि यसको निरूपण गरेर पनि राष्ट्रिय महाधिवेशनसम्म पनि यो विषय चाहिँ लिएर जान पाउनुपर्छ भनेर मैले दर्ज गरेको छु। अर्को हिजो प्रस्तावमा पनि नभएको, छलफल गर्नुपर्ने र निष्कर्ष निकाल्नुपर्ने एजेन्डामा पनि नरहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा सक्रिय हुने कि नहुने भन्ने सन्दर्भमा विषय नराखेको विषयलाई छलफलमा ल्याएर अनि निर्णयका रूपमा जो कमिटीले उहाँलाई अब राजनीतिमा आउने कुरामा रोक लगाउने जो व्यवस्था गर्यो, यो जनताको बहुदलीय जनवादको सिद्धान्तसँग, त्यसको मान्यतासँग यो मेल खाँदैन। किनकि जनताको बहुदलीय जनवादले कसैलाई पनि निषेध गर्ने, राजनीति काम गर्नका निम्ति रोक लगाउने, प्रतिबन्ध लगाउने, आउन नदिने, छेक्ने यस प्रकारको मान्यता मान्दैन। जनताको बहुदलीय जनवाद ल्याउने बेलामा यो अरू विचारसँग प्रतिस्पर्धा गरेर स्थापित भएको मान्यता हो। त्यो बेलामा नौलो जनवाद भनेर हाम्रो पार्टीको नेता, तत्कालीन नेता मोहनचन्द्र अधिकारीले प्रस्तुत गर्नुभएको थियो। सामाजिक जनवाद भनेर रघु पन्तले प्रस्तुत गर्नुभएको थियो। परिमार्जित नौलो जनवाद भनेर सीपी मेनाली र हाम्रो झलनाथ खनालहरूले प्रस्तुत गर्नुभएको थियो। त्यो बेला सबै अलग अलग ढङ्गले प्रस्तुत भएका ती मत र मान्यताहरूलाई सँगसँगै मदन भण्डारीले पार्टी केन्द्रीय कमिटीका तर्फबाट पनि प्रस्तुत गर्नुभएको थियो। त्यो बेलामा छलफल हुन्थ्यो, कुनै कार्यक्रम भयो भने आधिकारिक रूपमा सबैले जो जो प्रस्तोताहरू हुनुहुन्थ्यो आफ्नो मतको, उहाँहरूले आफ्ना कुराहरू राख्नुहुन्थ्यो, मदन भण्डारीले पनि आफ्ना कुराहरू राख्नुहुन्थ्यो।
फरक मत राख्दै गर्दा भीमरावल भइन्छ कि भन्ने डर जागेन हजुरमा?
यो कर्ण थापालाई डर भन्ने कुरा जीवनको कुनै एउटा कालखण्ड आजसम्म आएको छैन। किनकि मैले एउटा उखान नेपालीमा छ नि, नबिराउनु नडराउनु, बिराइएको छैन, डराउनु पर्ने कारण छैन। यो लडाइँ मूल्यको लडाइँ हो, मान्यताको लडाइँ हो, व्यक्तिसँगको लडाइँ होइन। कति मान्छेहरूलाई हिजो मेरो अनुरोध थियो, यो पार्टीमा पटक पटक विभाजन भयो, हरेक विभाजनको बेलामा मैले विभाजन गरेर नजानुस्, पार्टीभित्रै लडाइँ लड्नुहोस्। मान्छेलाई पत्यार लागेको थिएन। अहिले कतिपय मान्छेहरू हामीले जुन ढङ्गले राजनीतिक लडाइँ लडिरहेका छौँ, शिष्टतापूर्वक लडिरहेका छौँ र विधि विधान बमोजिम लडिरहेका छौँ, उहाँहरू अहिले पश्चातापमा पर्नुभएको छ। ओहो, लडाइँ त त्यहीँभित्र लडेर ठिक ठाउँमा पुर्याउन सकिने रहेछ, लड्ने मान्छेहरू त रहेछन्, हामीले त अब लडाइँ गरेर पार्टीलाई ठिक ठाउँमा ल्याउन सकिँदैन भनेर हामी फुट्यौँ, अलग गयौँ, त्यस कारणले गर्दाखेरि हामीले गल्ती गऱ्यौँ भन्ने ठाउँमा पुग्नु भएको छ। त म के भन्न चाहन्छु, नेपालको सिँगै वामपन्थी आन्दोलनका सबै नेताहरूलाई अनेक पटक यस्तो हुने गरेको छ, त्यो जबजसँग नमिल्ने, जबजको अभ्याससँग नमिल्ने, किनकि फरक मत आफ्नो राख्न पाइन्छ, विधान बमोजिम राख्न पाइन्छ, तर त्यहाँ केही अलि अवरोध गर्न पनि खोजियो। त्यो अवरोधले विचार रोकिँदैन, कुनै बल र बहुमतले विचारको निर्धारण हुँदैन। कार्ल मार्क्सले मार्क्सवाद बनाउने बेलामा विश्वका मान्छेहरूको जनमत लिएर बनाएको होइन, कति मान्छे मेरो विचारमा छन् भनेर बनाएको होइन। उहाँले आफ्नो अध्ययन पिएचडीको सिलसिलामा उहाँले मार्क्सवाद बनाउनु भयो। एकल ढङ्गले चलेको, लाखौँ वर्षदेखि एकल ढङ्गले चलेको संसारलाई दुई भागमा विभाजित गरिदिनु भयो। कार्ल मार्क्स कुनै पदमा जानु भएन।
विद्यादेवीले चाहिँ तपाईँहरूलाई आफू निकट व्यक्तिहरूलाई बोलाएर चाहिँ तपाईँहरू नआत्तिनुहोस्, हामी मसँग ब्याकअप प्लान छ भन्नुभयो अरे, सञ्चार माध्यममा त्यो आयो। के हो ब्याकअप प्लान?
भने ब्याकअप प्लानका बारेमा उहाँले भन्नुभएको छ भने उहाँलाई नै सोध्नु राम्रो हुन्छ। यो प्लानवाला कुरा भन्दा पनि म विचारसँग सम्बन्धित छ। हामी जनताको बहुदलीय जनवाद र त्यसले स्थापित गरेका मूल्य र मान्यताहरूलाई पार्टी जीवनमा कार्यान्वयन गर्नका निम्ति हामी अगाडि बढ्छौँ।